नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। हजुरहरूलाई हरेक दिन पुरानो फोटो, पुरानो हाम्रो जन्मभूमिको सम्झनाहरू देखाउने हमेसा गरिराखेको हुन्छु म है। अनि आज फेरि हाम्रो सिक्किमको धेरै सुन्दर सुन्दर फोटोहरू, लगभग 80को दशकको, अनि यो सबै फोटोहरू चाहिँ 15 अगस्टको। हुन त 15 अगस्ट बितेर गइगयो अस्ति नै है। अब आज मैले भिडियो बनाउँदै गर्दा आज 20 तारिक भयो। आज पनि हाम्रो पहाडवासीको लागि अमूल्य दिन हो, जब हाम्रो नेपाली भाषाले मान्यता पायो, त्यो दिन आजै हो। त्यसले गर्दाखेरि 15 अगस्ट गएको पनि ज्यादा भएको छैन। अनि मैले भिडियो बनाउँदा बनाउँदा ढिलो भइहाल्छ है। अनि अलिकति यो भिडियोमा पनि ढिलो भएकोमा माफी चाहन्छु। सुन्दर सुन्दर फोटोहरू छ। तपाईँहरूलाई मैले त्यो सुरुमा देखाएको सबैले भन्नुहुँदै थियो मलाई, यो चाहिँ नाम्चीको आले ग्राउन्ड हो भनेर। अब यो सम्झनालाई सम्झिँदाखेरि अब हामी जसले यो दिनहरू देखेनौँ या त्यो दिन बिताएनौँ, हामीलाई यो फोटो एउटा कागजको टुक्रा जस्तो लाग्छ, पोस्ट कार्ड जस्तो लाग्छ। तर यही फोटोलाई जसले देख्यो अनि जसले त्यो दिन बिताउनु भयो, जसले यो ठाउँमा त्यस दिन उपस्थिति थियो या त्यस समयको दौरमा उहाँहरूले कष्टहरू गर्नुभयो, परिश्रम मेहनत गर्नुभयो, उहाँहरूलाई यो फोटो देख्यो भने आँखाबाट आँसु आउँछ, मन कटक्कै दुखेर आउँछ। किनभने सम्झना भन्ने कुरो कति प्यारो हुन्छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। जब पनि हामी सानोको कुनै पनि कुराहरू सम्झन्छौँ या साथीभाइसँग बिताएको क्षणहरू सम्झन्छौँ, त्यस्तो कुराले त हामीलाई कस्तो मन पोल्छ, मुटु पोल्छ। अहिले हामी स्कुलको दिनहरू सम्झिन्छौँ, कस्तो लागेर आउँछ, एक प्रकारको भावुक हुन्छ नि मन। त्यसरी नै यो फोटोमा जसले पनि त्यो दिनहरू देख्नुभयो नि, उहाँहरूलाई त यो फोटो देख्ने बित्तिकै आँसु आयो पनि होला। जति हामी आफूले बिताएको दिनहरू जति बिर्सिनु खोज्छौँ, त्यति नै त्यो सम्झना भएर चाहिँ मनमा गाडिन्छ कि। त्यसले गर्दाखेरि हामीलाई जसले पनि छोडेर जानुहुन्छ, हाम्रो बाजे बोजूहरू गइसक्नुभयो होइन, यो संसार छोडेर, आमा बाबाहरू जो पनि हुनुहुन्छ घरमा है, त्यो सबै कुराहरू बिस्तारै सम्झना मात्रै भएर बस्छ। त्यसले गर्दाखेरि सम्झना भन्ने कुरो हमेसा मर्मदायक हुन्छ। यो फोटोहरू हेर्दाखेरि यस्तो लाग्यो मलाई, कति खुसी पनि थियो होला अनि कति कष्टदायी पनि थियो होला यो दिनहरू। मधुरो मधुरो फोटोहरू छ, तर यो जति मधुरो त्यति नै हिराभन्दा महँगो छ यो फोटोहरू। त्यस समयको यो सांस्कृतिक कार्यक्रमहरू हेर्नुहोस्, कति जोसमा छन् उहाँहरू। यो जोसहरू अहिले हाम्रो पहाडमा आधा पनि छैन, यसको एक पावा भाग पनि छैन, हराएर गइसकेको छ। मैले आफ्नो ठाउँलाई नराम्रो भन्नु खोजेको होइन, म कहिले पनि नेगेटिभ पोइन्टहरू गर्दिनँ आफ्नो ठाउँलाई लिएर, तर मैले कम्पेयर गर्दाखेरि त्यस्तो हुन्छ जस्तो लाग्छ र मात्र भनेको मैले हजुरहरूलाई। कोही पनि व्यक्तिले पुरानो फोटो हेर्दाखेरि हमेसा भावुक भएर आउँछ। अनि अहिलेसम्म मैले हालेको या अपलोड गरेको भिडियोमा कसैले पनि नराम्रो कमेन्ट गरेको छैन। त्यहाँबाट थाहा लाग्छ आफ्नो ठाउँलाई हामी कति माया गर्छौँ भनेर। मलाई हरेक दिन मेसेज गर्नुहुन्छ, हरेक दिन मलाई फोटो पठाइदिनुहुन्छ, हरेक दिन मेसेज गरेर भन्नुहुन्छ तपाईँको काम अति उत्तम छ, सराहनीय छ। त्यो किन भन्छ? किनभने यो पुरानो फोटोहरूलाई सबैले माया गर्छ। म त एउटा जरिया मात्रै हो, एउटा नर्मल मान्छे है। खास हामीले याद गर्नुपर्ने यो चिजहरू हेर्नुहोस् त, कति मजा मजाको सुन्दर सुन्दर फोटोहरू छ। जति यो सुन्दर फोटो छ त्यति नै दुःखदायी यो दिनहरू पनि थियो होला जस्तो लाग्छ मलाई। हाम्रो हरेक व्यक्तिको अब के भन्नु, सम्झनाहरू हुन्छै हुन्छ। हाम्रो हरेक व्यक्तिको मेमोरीहरू हुन्छै हुन्छ। त्यो मेमोरी कति प्यारो अनि कति सुन्दर हुन्छ भन्ने कुरा म व्याख्या गर्नु सक्दिनँ साथीहरू। तपाईँहरूलाई आज यो मैले फोटो देखाएर लेक्चर दिएको भन्नुहुन्छ होला है, लेक्चर दिएको होइन। यो चिजलाई तपाईँले आफ्नो मनमा, आफ्नो हृदयमा एकपल्ट गहिरोसँगले दबाएर चाहिँ मनन गरेर हेर्नुहोस्।
तपाईँले आफै क्वेसनको एन्सर पाउनुहुनेछ। मैले यो फोटो देख्दाखेरि यति खुसी लाग्यो मलाई। यो मैले खोजेको फोटो होइन, यो मलाई एकजना सिक्किमबाटै एकजना दिदी हुनुहुन्छ, उहाँले पठाइदिनु भएको फोटो हो। हुन त मलाई अस्ति नै पठाइदिएको थियो है, तर मैले अब भ्याइनँ, टाइम पाइनँ, त्यसले गर्दा अलिकति ढिलो भयो, त्यसको लागि माफी चाहन्छु। जति पनि हजुरहरूले फोटो पठाइदिनुहुन्छ म कोसिस गरिरहेको हुन्छु है सबैको फोटो देखाउने। अझै पनि धेरै व्यक्तिहरूको मैले फोटो देखाउनु पाएको छैन, भन्नु पाएको छैन, किनभने म घरमा छुइनँ है, परदेशमा छु। परदेशमा 12 घन्टा ड्युटी गर्नुको बादमा चाहिँ म यसरी भिडियो बनाउनु पर्छ। त्यसले गर्दाखेरि यो मेरो मेहनतलाई, मेरो परिश्रमलाई सम्झेर पनि, त्यही माथि हाम्रो पुरानो ठाउँ है, त्यही सम्झेर पनि हजुर सबैजनाले लाइक कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला है। जसले पनि युट्युबमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। हामीले यो पुरानो ठाउँहरूलाई अहिले सोसियल मिडियामा धेरै देख्ने गर्छौँ, मलाई खुसी लाग्छ। म मात्र होइन रहेछ यस्तो देखाउने, यस्तो भन्ने भनेर, किनभने अहिले एआई भिडियोबाट जेनेरेट गरेर धेरै व्यक्तिहरूले देखाउनुहुन्छ है। खुसी लाग्छ मलाई। म हमेसा लाइक गरिरहेको हुन्छु, कमेन्ट गरिरहेको हुन्छु, चाहे म उहाँलाई चिनौँ या नचिनौँ। हजुरहरूको गाउँठाउँतिर पनि यस्तो पुरानो फोटोहरू, ठाउँहरू होला है, अनि पुरानो त्यस्तो भग्नावशेषहरू होला। यदि त्यस्तोहरू छ भने यसो मलाई कसैले पनि पठाइदिनु भयो भने धेरै खुसी लाग्नेछ मलाई, अनि त्यसको डिटेलहरू पठाइदिनु भयो भने धेरै खुसी लाग्नेछ। किनभने यो चिजहरू हामीले जति देखायौँ नि त्यति चम्किन्छ। हामीले घरमा सोकेसमा राखेको ताँबाको गाख्रीहरू फुस्रो भइसकेको हुन्छ, त्यसलाई बाहिर निकालेर जब हामीले ब्रासो गर्छौँ, ब्रासो गरेर जति सफा लुगाले रगड्छौँ त्यति टल्किन्छ। भन्नुको मतलब कुनै पनि चिजलाई छुइरहनुपर्छ, त्यसको वास्तविकता, त्यसको चमक देखाउनु लागिलाई। त्यसरी नै यो फोटोहरू पनि, यो हाम्रो सम्झनाहरू पनि त्यही हो। अब यसलाई कसैले पनि हेरेन भने यो त्यत्तिकै बिलाएर जान्छ। त्यसले गर्दा हामीले यो चिजहरूलाई, यो समयलाई दोहोऱ्याउनु एकदमै जरुरी छ। पहाडवासी भएर हामीले आफ्नो जन्मथलोलाई बिर्सनु हुँदैन। चाहे हामी टाढो बसेर नोकरी गरौँ है, ड्युटी गरौँ, तर हाम्रो मन हमेसा आफ्नो ठाउँमा हुन्छ। यो मेरो पर्सनल एक्सपिरियन्स हो, किनभने मैले यो चिजहरू झेलेको छु, भोगेको छु अनि एक्सपिरियन्स गरिसकेको छु, त्यसले गर्दा भन्दैछु। जो पनि घरमा हुनुहुन्छ तपाईँहरू धेरै लक्की, धेरै भाग्यमानी हुनुहुन्छ। आफ्नो घरको, आफ्नो वाइफले, आफ्नो आमाबाबाले, आफ्नो छोराछोरीले पकाएको खाइराख्नु भएको छ। जब परदेशमा आउँछ मान्छे, परदेशमा आएपछि यस्तो चिजहरूले धेरै पोल्दो रहेछ क्या साथीहरू। अहिले हाम्रो पहाडको नभनेको पनि 30 या 40% बाहिर गएर कामहरू गरिरहेछ, ड्युटी गरिरहेछ। उहाँहरूलाई सोध्नु परदेशको पीडा कस्तो हुन्छ भनेर। खानु लाउनु दुःख हुँदैन, पैसा रुपियाँको पनि दुःख हुँदैन, तर त्यो हुन्छ नि शान्ति, त्यो खुसी कहीँ न कहीँ त मिस गरिरहेको हुन्छ हामीले। लुगाफाटा नयाँ नयाँ लाउनु पाउँछौँ, जे भने त्यही गर्नु सक्छौँ हामी, पैसा रुपियाँ कमाउनु सक्छौँ, जे पनि हुन्छ। तर जुन कुरा घरमा बसेर हुन्छ, आफ्नो ठाउँमा बसेर हुन्छ, त्यो खुसी चाहिँ कता कता हामीले मिस गरिराखेको हुन्छौँ। त्यसले गर्दा आज यो पुरानो फोटोहरूमा अलिकति मैले लेक्चर हाने है, त्यसको लागि माफी चाहन्छु। जतिजना मलाई माया गर्नुहुन्छ हजुरहरूलाई त मैले भनिरहनै पर्दैन, हमेसा हजुरले मेरो भिडियोलाई माया गर्नुहुन्छ, मिठो मिठो कमेन्ट गर्नुहुन्छ है। अनि जो पनि नयाँ हुनुहुन्छ हजुरहरूको लागि, यदि तपाईँहरूले पनि आउँदो दिनहरूमा यस्तो पुरानो ठाउँहरू, पुर्खाको सम्झनाहरू हेर्नु चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु नभुल्नुहोला। आउँदो दिनहरूमा फेरि यस्तै यस्तै सम्झनाहरू लिएर आउनेछु। तबसम्मको लागि सबैजनालाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद।